NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रका नेता हुनुहुन्छ। यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवी सुवेदीजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको परिपक्व नेता, सल्लाहकार सदस्य पार्टीको, र जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई स्वागत गरिरहँदाखेरि केपी शर्मा ओलीको नेतृत्व सरकार सङ्कटमै हो त?
कसले भन्यो सङ्कटमा?
सरकार ढल्दैछ अरे, ढाल्नको लागि प्रचण्डले अब व्यापक रूपमा तयारी गरिसक्नु भएको, दिनभरि मिटिङमा हुनुहुन्छ।
सरकार ढाल्न चाहिँ एउटा बन्चरो लहर बनाएर रुख ढाले जस्तो हो।
आज भनिसक्नुभयो प्रचण्ड उथल पुथल हुन्छ सरकार ढाल्ने। अब
प्रचण्डजीले कहिले हुन्न उथल पुथल भन्ने?
यो सरकार ढाल्ने घोषणा गर्नुभयो उहाँले।
प्यारो शब्द नै उथल पुथल।
यो सरकार ढल्दैन।
के भएर ढल्ने यो सरकार? यो सरकार किन बनेर कसरी ढल्ने?
यो सरकार संविधान संशोधनको मुद्दाले ढल्दैछ अरे।
हो त, संविधान संशोधन हुन्छ त।
कसरी हुन्छ?
किन नहुने?
तपाईँ पार्टी अध्यक्षले भनाएन बैठकमा, तपाईँ
के भन्नुभएको छ? पार्टी अध्यक्षले के भन्नुभएको छ त्यो कुरा भन्नु परेन।
उहाँले त भन्नु 87मा त
होइन, त्यो विषयवस्तु यस्तो हो। कुरा के छ भने तपाईँको चाहिँ यहाँ चाहिँ उपल्लो सदनमा चाहिँ दुई तिहाईको छैन भनेर जुन कुरा उठिराखेको थियो नि, त्यो सन्दर्भमा 86मा पुगिसकेपछि दुई तिहाई पनि पुग्छ भनेर त्यो हिसाबबाट भन्नुभएको संविधान संशोधन हुन्छ।
हुन्छ संविधान संशोधन काङ्ग्रेस र एमालेको पनि दरार छैन।
किन नहुने? सबैले गर्छ नि संविधान संशोधन। संविधान संशोधन त गर्नै पर्यो नि त, जनताले चाह्यो भने त गर्नु परेन। संविधान त त्यो त के भनेदेखि चलायमान छ नि त, आवश्यक परे गर्ने हो क्या त्यो चिजहरू, आवश्यक नपरे नगर्ने हो।
शिव ओलीजी, अब तपाईँ माओवादी केन्द्रको नेता, सुदूरपश्चिम प्रदेशको सांसद, मलाई के बताउनुहोस् भन्दाखेरि प्रचण्डले सरकार ढाल्न सक्नुहुन्छ?
होइन, अब हाम्रो अध्यक्षले मैले सरकार ढाल्छु भनेर भन्नुभएको छ, होइन,
ठ्याक्कै भन्नुहोस् है। आज भन्नुभएको छ। आज माधव नेपाललाई भेटिसकेपछि भन्नुभएको छ, कोट अनकोट म तपाईँलाई देखाइदिउँ भिजुअल, उहाँले भन्नुभएको छ अब यो सरकार टिक्दैन भन्नुभएको छ। आज
सरकार आफ्नै कारणले, सरकारको आफ्नै गतिविधि र रवैयाको कारणले यो सरकार आफै चाहिँ ढल्छ। तपाईँहरू हेर्नुहोला, अहिले देशभरि जनताको बिचमा चाहिँ यो सरकारले गरेको एउटा राम्रो काम तपाईँहरू भन्न सक्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू सार्वजनिक कार्यक्रममा जाँदा होइन, सार्वजनिक कार्यक्रम के दियो
छैन, जनतालाई डेलिभर दिएको छैन, भ्रष्टाचार सुशासन यो सरकारले
के दियो? तपाईँ आफै यत्रो चर्चित पत्रकार हुनुहुन्छ कि पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि थप भ्रष्टाचारका काण्डहरू छानबिनका प्रक्रियामा गए कि? तपाईँ अस्ति देख्नु भएन विदेशमा चाहिँ नागरिकहरू बेच्न जाने कोशी प्रदेशको मन्त्रीलाई चाहिँ के गरियो? के गरियो? त्यही हो सुशासन उहाँको पालामा। त्यस्ता कैयौँ चिजहरू उहाँले चाहिँ त रोक्न खोज्नु भएको छ। त्यसो भए कारणले केपी शर्मा ओलीले र यो लिडरसिपले, अहिलेको सरकारले न त संविधान संशोधन गर्छ न त जनताको पक्षमा काम गर्न बनेको हो। यो चाहिँ के हो त भन्दा भ्रष्टाचारको काण्डमा मुछिनको निमित्त मुछिएर तपाईँको चाहिँ शीर्ष नेता तहमा चाहिँ नै सुई घुमिसकेपछि रातारात तपाईँले देख्नु भएको छ नि कसको घरमा यो सरकार बनेको छ। त्यसो भए हुनाले यो सरकारले न त संविधान संशोधन गर्न सक्छ न त यसले जनताको पक्षमा काम गर्न सक्छ। यो कुरो प्रश्न छ।
देवीजी, आज माओवादीको स्पष्ट रूपमा भनाइहरू बाहिर आइराखेको छ, सुन्नुहोस् उहाँको पनि ओलीज्यूले नि स्पष्ट रूपमा के भन्नु, यो सरकार लामो समय जाँदैन, आफै ढल्छ।
सरकार आफै ढल्ने भन्ने कुरा यो दिवा सपना हो। सरकार कसरी बन्छ र कसरी ढल्छ भन्ने त बुझ्नु पऱ्यो नि त, संविधान त बुझ्नु पऱ्यो। दुईवटा मान्छे यति मान्छे लिएर चाहिँ उफ्रिएर त्यो चाहिँ सरकार ढल्ने होइन नि त। सरकार ढल्न त अङ्कगणितीय हिसाब चाहिएन होला नि त, हिसाब त त्यही होला। नेपाली जनताले सबैभन्दा बढी ठुलो पार्टी र सबैभन्दा बढी के लोकप्रिय पार्टी बनेको सरकार, अनि त्यसपछि 32 सिट ल्याउनेले दाँत यता देखाएर 32 32 भने सरकार ढल्छ? कसले भनेको सरकार ढल्छ भने?
तर प्रचण्डले भन्नुभएको छ 32 सिट भनेको जादुमय हो, जुनसुकै बेला पनि प्रयोग हुन सक्छ।
प्रचण्डले भने सरकार ढल्छ। सरकार सुन्नु, सरकार ढल्ने भनेको सुन्नु, जादु सुन्नुहोस्, जादु त्यो बेला लागु हुन्छ जसले जादु चलाउन जान्दछ। सरकार यो बेला ढल्छ जुन बेला नेपाली काङ्ग्रेसले चाहँदैन, नेपाली नेकपा एमाले चाहँदैन। यो दुईटाले नचाहिन्जेलसम्म सरकार ढल्दैन। सरकार ढल्न कि एमाले ढाल्न सक्छ कि चाहिँ माधवसँग के छ भनेको 10वटा मान्छे लिएर सरकार ढल्छ, 32वटा मान्छे लिएर सरकार ढल्छ।
होइन, आज माधव नेपाल प्रचण्डको बिचमा भेटवार्ता भयो।
सरकार ढल्न पनि सडकबाट त बनाउने होइन होला, त्यही संसदमा बनाउने होला, त्यो अन्तबाट बन्छ।
आज राजेन्द्र लिङ्गदेन पनि जानुभयो बैठक, माधव नेपाल, प्रचण्ड, राजेन्द्र लिङ्गदेन, राजेन्द्र श्रेष्ठ बसेर सरकार ढाल्ने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने।
राजेन्द्र लिङ्गदेन जोड्नु, सबै जोड्नु के सब। ए हजुर सुन्नु होइन, सुन्नुहोस् कुरा मैले अहिले भने नि, कुरा के हो भने काङ्ग्रेसले चाह्यो भने सरकार ढल्छ, एमाले चाह्यो भने सरकार ढल्छ, यो ध्रुव सत्य हो, कसैले रोक्न सक्दैन। तर बाहिर बसेर यति एकुण्ठ भजाना लिएर बसेर चाहिँ अनि त्यसपछि ताउला भरुला भन्ने आशा नगरे हुन्छ। त्यो नदुखेको सुन्नु, नदुखे प्रचण्डजीलाई सुन्नुहोस्, सुन्नु, भ्रष्टाचारको कुरा, भ्रष्टाचार कसले गर्यो कसले गरेन, यो सुन्नुहोस्, कुन कसले गर्यो भ्रष्टाचार?
तर शिव ओलीजीको तर्क यो सरकारले डेलिभरी दिन सकेन, भ्रष्टाचार गर्यो उहाँले भन्नुभयो। भन्नुहोस् न तपाईँ, उहाँले त गम्भीर आरोप लगाउनु भयो, कसले गर्यो भन्नुहोस् शिवजी, ठ्याक्कै
यो देश सुन्नुहोस्, यो देशमा सुन्नुहोस्, म तपाईँलाई एउटा भन्छु, यो देशमा सबभन्दा बदमास को हो भन्ने होला भने जुन दिनदेखि त्यो माओवादीले यहाँ चाहिँ खुट्टो टेक्यो नि, त्यहाँबाट यो देशमा चाहिँ सबै कुरा बिग्रिएको छ।
भन्नुहोस् न तपाईँ
म त क्लियर साथ भन्छु।
शिव ओलीजी,
हो।
यो किन भन्नुहोस् भने यहाँ बन्यो नि, यहाँ के भयो, के को पूर्वाग्रही?
हेर्नुहोस्, अब यो भनेको एकदमै पूर्वाग्रही होइन, यो भनेको कुनै तथ्य र इतिहाससँग मेलै खाँदैन।
पूर्वाग्रही होइन, तथ्य इतिहास सुन्दैन,
म उहाँलाई स्मरण के गराउन चाहन्छु, थोरै एक मिनट, मेरो चाहिँ थोरै पालो आइसकेपछि हाम्रो पार्टीको अध्यक्षले 18 महिना सरकारको नेतृत्व गर्नुभएको साँचो कुरा हो। गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि यो देशमा सुशासन, सामाजिक न्यायको विषयमा जसरी यो ऐतिहासिक रूपमा उहाँहरूले पहल कदमी लिएको कुरो त जनतामा स्थापित कुरो हो नि त। यो कुरो झुट बोलेर हुन्छ?
जनतामा स्थापित कुरो हो त
स्थापित कुरो हो नि।
के स्थापित भयो?
त्यही कारणले म
म त
भन्नुहोस् न तपाईँ,
अझ भन्छु, त्यही
सुन्नुहोस्,
के स्थापित हो?
कारणले एमालेको स्थिति के भयो पछिल्लो उपनिर्वाचनले देखाएन। माओवादीलाई के भन्ने गरिन्थ्यो ऋषि सर? कङ्ग्रेस र एमालेसँग नमिलेर आफ्नो अस्तित्व धान्न सक्दैन भन्ने आरोप उपनिर्वाचनमा माओवादीले चिरो कि चिरेन? जनताले चिरेर देखाए कि देखाएनन्?
सुन्नु कुरा
अब यो देशमा सुशासनको नेतृत्व गर्न सक्ने, सामाजिक न्यायको नेतृत्व गर्न सक्ने र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैभन्दा ठुलो सेक्रिफाई गरेर बलिदानी दिएर आएको शक्ति भनेको नेकपा माओवादी केन्द्र हो र यसले नै सच्चा नेतृत्व गर्न सक्छ भन्ने कुरा स्पष्ट हुँदै गयो, पुनर्स्थापित हुँदै गइरहेको छ। म भन्न चाहन्छु, अस्ति मात्र हेर्नुहोस् है, नेकपा एमाले भित्रको जनवाद हेर्नुहोस्, उहाँ पनि सल्लाहकार नेता हुनुहुन्छ। पार्टीमा त्यत्रो वर्ष योगदान गरेका शीर्ष तहका नेताहरू भीमराव आज, बिन्दा पाण्डेहरू आज के हुँदैछन्? तर हाम्रो पार्टीभित्र पनि अन्तरसङ्घर्ष, विचार सङ्घर्ष चल्दा हामीले सातै प्रदेशमा चाहिने पार्टीका नेताहरूको बहस गयो।
होइन, तपाईँ इस्युमा जानुहोस्, एजेन्डामा जानुहोस्।
सुन्नुहोस्, अब यसो सुन्नुहोस्, मेरो
वर्तमान सरकारले राम्रो काम गरेको छ भने उहाँले भनिरहनु भएको छ,
के गर्यो त भन्दिनँ न भयो नै, उहाँले के गर्यो त?
सुन्नुहोस्, वर्तमान होइन, सुन्नुहोस्, वर्तमान सरकारले सुन्नुहोस्, वर्तमान सुन्नुहोस् कुरा
हो, उहाँहरूले के गर्नुभयो भने आफ्ना मान्छेलाई जोगाउन लाग्नुभयो। सहकारी काण्डको कुरो पनि तपाईँहरूले बुझ्नु भएको छ नि। सहकारीमा संलग्न नेपाली कङ्ग्रेस र एमालेका नेतालाई मुद्दा अहिलेसम्म चलिरहेको छैन, छानबिनै नहुनुपर्ने। अहिले तपाईँले देखिरहनु भएको छ, रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले केही फाइल केही स्टेप लिन खोज्दाको पूर्वाग्रही त देखिरहेको छ नि त।
होइन, ठिक छ, ठिक छ। यो विषयवस्तु उहाँ जुन गुरुकुल आश्रममा जाँदै हुनुहुन्छ त्यसको चाहिँ सहयोग गर्नुहुन्छ, त्यो आपत्ति छैन। आफूले जे पढ्यो, कालिदासले कपडीको जत्रो पढेका थिए पार्टीमा त्यत्रै पढ्नुहुन्छ। उहाँहरू कुन बाटो जाँदै हुनुहुन्छ त्यो ठिकै छ। त्यो रवि लामिछानेतिर जानुहोस् अथवा भीमरावलतिर जानुहोस् अथवा राप्रपातिर जानुहोस्, उहाँ हिजो कहाँबाट सञ्चालित हुनुहुन्थ्यो त्यो मैले भने होइन। यो देशको सुन्नुहोस्, यो देशको
तपाईँले भन्नुभएको छ प्रतिवेदनमा, केपी शर्मा ओलीले भन्नुभएको छ पूर्व राजावादीहरूसँग साँठगाँठ छ भने।
होइन यो देशको पूर्व प्रधानमन्त्री भएको त्यही माओवादीलाई त्यहाँ ल्याउने डाक्टर बाबुराम भट्टराईले भनेको भन्नुहोस्, कहाँबाट सञ्चालित हुनुहुन्छ, कहाँ जान खोज्दै हुनुहुन्छ, मैले भने हो। अब यो कुरा सुन्नुहोस्,
यो तपाईँ ल अहिले सुन्नुहोस् है, यो सरकार म अलिकति तपाईँलाई भन्न चाहन्छु, सरकार अहिले चाइना पुगेर आयो, प्रधानमन्त्रीज्यू चाइना त पुग्नुभयो नि त, बिआरआई फ्रेमवर्क गरेर आयो भनेर फुर्ती पनि लाउनुभयो।
यो विषयमा सुन्नुहोस्, सरकारको विषयमा होइन,
तर आएपछि के गर्नुभयो थाहा छ? परराष्ट्र मन्त्रीलाई अहिले इन्डिया पठाएर, विभिन्न नेतालाई इन्डिया पठाएर, इन्डियाले बोलाउनु छैन, प्रधानमन्त्रीले बोलाउनु छैन, मलाई आउन दिनु पर्यो प्रभु भनेर निवेदन हाल्ने काम भयो कि भएन?
तपाईँ
यसले राष्ट्रिय स्वाधीनतामाथि समकक्षी र अहिलेको चाहिने सम्मानित जनताले के बुझ्छ यसलाई?
तपाईँ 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 अध्ययन हेर्नुहोस् मान्यजी, तपाईँले अध्ययन गरे हुन्छ केपी ओलीको बारेमा त्यसरी बोल्दै बोल्दाखेरि मैले के बोलेँ भन्ने कुरा यथार्थ सुन, एउटै यो देशको एउटै मात्र लिडरसिप हो अहिले विश्वको सामने नझुक्ने र आफ्नो स्वाभिमानलाई चाहिँ तल नझुकाउने।
मैले बोले होइन, यथार्थ कुरो हो नि, मैले जनताले बुझेको कुरो, यो त यथार्थ हो नि।
हेर्नुहोस्, त्यो कुरोमा के दम छ त?
हेर्नुहोस् कुरा, तपाईँ सुन्नुहोस् दमको कुरा छोड्नुहोस् न।
ल भन्नु नि त, अहिले के छ त, के गर्नुभयो त?
तपाईँले हिजो सबै माओवादीले बिगारेको चाहिँ फोहोर हामीले अहिले चाहिँ उठाएर फाल्न पर्ने अवस्था भएको छ। कङ्ग्रेसले त्यही गरेको छ, हामी दुईवटा पार्टीलाई अहिले त्यही छ। हिजो के भयो भन्नुहोस् न, जन जन के भयो, के गर्यो?
हिजो के के भयो? माओवादीले के के गर्यो?
पुल भत्कायो, स्कुल भत्कायो, पालिकाका सबै भत्कायो, स्वास्थ्य चौकी भत्कायो, पुलिसका चौकी भत्कायो, भएका बाटा भत्कायो, ती बनाउँदा ठिक्क भयो हामीलाई, ठिक्क भयो।
तपाईँलाई जुन व्यवस्था लिएर माओवादीले राखिदिनु भयो नि, त्यो कुर्सीमा नैतिक रूपमा पनि हामी यो व्यवस्थामा बस्दैनौँ भन्न पर्थ्यो क्या।
तपाईँ विकास विकास व्यवस्था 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 सुन्नुहोस्, तपाईँहरूमा धङ्धङ्गी के छ भने तपाईँहरू एकात्मक प्रणालीको कम्युनिस्ट पार्टी चाहिँ ल्याउन खोज्नु भएको थियो, त्यो भएन। जनतासँग गएर बहुलवादमा विश्वास भएको चाहिँ संसदीय प्रणालीको कम्युनिस्ट पार्टीमा जाँदा तपाईँहरूको प्रचण्डसँग अहिले त्यही धङ्धङ्गी छ। त्यो धङ्धङ्गी घरि चाहिँ तपाईँको बुढानीलकण्ठ पुग्छ, घरि बालकोट पुग्छ, घरि यता पुग्छ, घरि उता।
होइन, अब तपाईँ हेर्नु न, उहाँले दिएको तर्क मेल खान्छ?
अब कुरा के भने सुन्नुहोस् न, घरि अब सुन्नुहोस् कुरा के भने हामीले बोल्ने, हामी जतिको नेतृत्व सुन्नुहोस्, तपाईँ मान्ने, सुन्नुहोस्
मिल्दैन त्यो त। हामीले यो पुरानो व्यवस्थाको विरुद्ध नलडेर यत्रो धेरै शहीदहरूले शहादत प्राप्त नगरिदिएको भए आज एमाले र काङ्ग्रेस भन्ने पार्टीहरू त्यही राजतन्त्रको मुनि दाम चढाएर, राजतन्त्रको मुनि दाम चढाएर मन्त्री र प्रधानमन्त्रीको लाइनमा बसिरहेको हुन्थे।
होइन, व्यवस्था ल्याउनको लागि काङ्ग्रेस एमालेको भूमिका छैन, माओवादी एक्लैले परिवर्तन गर्न सक्छ देशमा।
सुन्नुहोस्, म एउटा भनौँ, यो मुलुक सुन्नुहोस्, यो मुलुक
आज अझ उहाँहरू फुर्ती के गर्दै हुनुहुन्छ भने 32 सिटे तपाईँले बनाएको हैसियत होइन हो, हामीले स्वीकारेका छौँ, जनताले 32 सिटे बनायो, हामीले मान्यौँ।
यो
तर एउटा बुझ्नुहोस्, यो व्यवस्थामा सिटको कुरो तलमाथि हुन्छ। यही माओवादी पार्टी हो, कुनै बेला 64 सालमा तपाईँहरू दुईटै पार्टी मिलाउँदाखेरि पनि हामीसँग तपाईँहरूको आकार मिल्दैन थियो।
हो ठिक हो, त्यो स्वीकार्नुहोस् न, त्यो स्वीकार्नुहोस्, त्यो कुरा तपाईँ हामी स्वीकार, तपाईँहरूको त्यो बेला सुन्नुहोस्, तपाईँको होइन ठिक छ, हामी स्वीकार्छौँ, हामी जनताले दिएको जनमतलाई हामी स्वीकार्न तयार छौँ।
तपाईँ हेर्नुहोस्, अब 2084 को चुनावमा तपाईँहरूको पनि साइज के हुँदैछ। तपाईँहरू अब हो, अब तपाईँहरू पर्खिनुहोस्,
जनताले दिएको जनमतलाई जहाँ राख्यो नि जनताले त्यही ठाउँमा बसेको राम्रो हुन्छ क्या।
तपाईँहरूको यही सत्ताको पछिल्लो दम्भ र घमण्डको कारणले अब तपाईँहरू हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् 84मा तपाईँहरूले साइज बढाउनुहुन्छ कि घटाउनुहुन्छ?
होइन हाम्रो होइन त्यो गर्नुहोस् न।
एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा वार्ता हुने,
सुन्नुहोस्, राजनीतिमा सम्भावना सबैसँग हुन्छ, वर्गीय शत्रु कोही पनि हुँदैन, सबैसँग मिल्छ। रवि लामिछाने केमा जानुभयो, कसो गर्नुभयो, त्यो फरक पाटो थियो, अदालतले के के गरे त्यो विषयमा म जाँदिनँ। किन जाँदिनँ भन्दाखेरि विषयवस्तु त्यही रवि लामिछानेसँग उचालेका छन्, त्यो उजेलेका छन्, अठ्याएका छन्, त्यो बिचरा उसलाई पनि गाह्रो, नेपाली अरूलाई पनि सहयोग गर्नलाई पनि गाह्रो, त्यसैलाई लिएर हिँडिरहेका छन्, गरेका छन्, त्यो बाटो छोडिदिए हुन्छ।
तर तपाईँ पोखराबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, तर पोखरामा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पीडितलाई त तपाईँले दिनु भएन नि न्याय।
भयो त पिँढीलाई दिइसक्यो नि त न्याय, पाएन नि तपाईँको चाहिँ उनीहरूले गल्ती गरेका छन् भनेर चाहिँ अदालतले चाहिँ धरोटीमा निकालेन, न्याय त पाए त हजुर।
पीडितले के पायो? पीडितले खोइ पैसा फिर्ता पाएको?
अब आउँछ नि पैसा, नतिरेर हुन्छ? किन नतिर्ने?
तिर्छन् पैसा?
नतिरे बस्छन् जेल,
तपाईँलाई विश्वास छ?
किन नहुनु? खाएको बिख लाग्दैन, किन नतिरेर हुन्छ?
छविलाल जोशीले पैसा तिर्नुहुन्छ, रवि लामिछानेले पैसा तिर्नुहुन्छ,
अघि उहाँले एउटा कुरा उठाउनु भएको थियो, नेपालको राजनीतिमा अहिलेको सरकारले, केपी ओलीको नेतृत्वको सरकारले जुनसुकै फाइल खोल्न पनि तयार छ, आत्तिनु पर्दैन।
जुनसुकै फाइल
क्यान्टनमेन्ट पनि खोल्न तयार छ, सुन काण्ड पनि हुन्छ, नुन काण्ड पनि हुन्छ, यहाँ सबै काण्ड यहाँ मचिएका छन्, ती सबै हुन्छ।
खोल्छ।
मैले अहिले भने आत्तिनु पर्दैन, जे जे खोल्यो भने त कहाँ कहाँ के के भन्छन् अरे, के के कहाँ छ नि, औँला भात्तै जानुपर्छ। उहाँहरूले भन्नुपर्ने कुरा चाहिँ के भने प्रचण्डजीले त अस्ति उहाँ गएर धम्क्याउनु पनि भयो तपाईँको झापामा गएर, यति यति मान्छे लिएर देखाइदिन्छु, के देखाउने?
गिरिबन्धु स्टेट काण्ड
केपी ओलीलाई के देखाउने? जसको हाम्रो निर्वाचन क्षेत्रै छैन, कहाँ जाने हो, कहाँ कसका घर पुग्ने हो भोलि थाहा पनि छैन। त्यो मान्छेले अनि त्यसपछि केपी ओलीलाई थर्काएर थर्किन्छ केपी ओली। यो पनि तरिका हो। हामीले त उहाँलाई त बनाएको होइन प्रधानमन्त्री, नेपालको राजनीतिमा उहाँको पनि योगदान छ भन्छौँ हामी त प्रचण्डको पनि, तर त्यस्तै हिसाब हो। आज चाहिँ के भने त्यो कोरोना पछि चाहिँ के भने नेपाली जनता चाहिँ आर्थिक रूपमा चाहिँ नाजुक अवस्थामा छन्, देश बनाउनुपर्छ अब भनेर लाग्ने कि कताबाट चाहिँ प्रधानमन्त्री हुन्छ, उता गए हुन्छ कि उता गए हुन्छ कि उता गए हुन्छ कि भनेर चाहिँ तपाईँको उफ्रिएको उफ्रियै गरेर उयो पहिला पहिला तपाईँले थाहा पाउनु त, पहिला पहिला भाउजूले सुन लाउँथ्यो नि, यतापट्टि सुनको लाउँदाखेरि कति परेको भन्दा 25 भने जस्तो, उहाँले नि घरिघरि 32 32 भन्दै जान्छ।
शिवोलीजी र गम्भीर प्रश्न उठाउनु भयो सुवेदीजीले, किनभने तपाईँको पार्टीभित्र अहिले सत्ताको रोग लागेको छ क्या, सत्ता बिना माओवादी बाँच्नै नसक्ने, पानी बिनाको माछा जस्तो क्या माओवादी।
होइन, हाम्रो अध्यक्ष होइन, तपाईँले देख्नुभयो हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक नि सम्पन्न भयो, नेकपा एमालेको पनि सम्पन्न भयो, दुईवटा सन्देश गए होइन। त्यहाँबाट पनि तपाईँहरूले चाहिने देखिरहनु भएको छ नि कुन पार्टीले कसरी चाहिँ जनताको बिचमा जान खोजिरहेको छ भन्ने कुरा। अर्को कुरो उहाँले के भन्नुभयो भने हामी सत्ताभन्दा बाहिर बस्न सक्दैनौँ भन्ने कुरो सत्य कुरा हो।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री कसले बनाइदिएको योभन्दा अगाडि? देउबालाई कसले बनाइदियो? कसको प्रस्तावमा भने आफू हुँदाखेरि आफै भए जस्तो प्रचण्डले नै हो नि बनाइदिएको केपी ओलीलाई प्रधानमन्त्री। अहिले मात्रै तपाईँको चाहिने रातारात दुईटा ठुला शक्तिहरू
अनि प्रचण्डलाई प्रधानमन्त्री कसले बनाइदिए?
त्यो हो। प्रचण्डले एउटा सहकार्य गरिसकेपछि, हामीले बनाइसकेपछि उहाँले सहज रूपमा स्वीकार्नु भयो त भएन नि त, उहाँले त्यहाँ पनि धोका दिनुभयो।
कसले बनाइदिए? केपी शर्मा ओलीले बनाएन।
तर जब हामीले फेरि तपाईँको चाहिँ नयाँ कोर्समा गइसकेपछि न उहाँले स्वीकारेको स्थिति हो।
यो विषय यस्तो हेर्नुहोस्, यो विषय कस्तो हो भने यो सानो साना सानो साना हुन्छ नि, यी सबै साना पार्टीहरू चाहिँ तपाईँको त्यो ऐनाको छेउमा बिरालो बस्छ नि, दुधको भाँडो राखिदिएपछि तर खान पल्किएका।
इमान्दारिता त राजनीतिमा हुनु पर्यो नि त,
अहिले चाहिँ ठुला दुईवटा पार्टीले चाहिँ तपाईँको सरकार बनाए, अब केही पाउनु छैन नि।
होइन? अब उहाँले सुन्नुहोस् है, अब
नपाएपछि के गर्ने? अनि नपाएपछि के गर्ने भने छटपटी नि। कसरी छटपटी भने समुद्रबाट चाहिँ माछो चाहिँ समुद्रबाट माछो निकालेर चाहिँ तपाईँको बगरमा फाल्दा एकछिन उफ्रन्छ नि, त्यही उफ्राइयो, यहाँ केही हुनेवाला छैन
त्यो कुरै छैन। हामीले के भन्यौँ भने यो सरकार होइन, यो सुन्नुहोस् है, यो सरकार पुरै 5 वर्ष अब बाँकी रहेको कार्यकाल खाओस् भनेर हाम्रो अध्यक्षले भन्नुभएको छ के राम्रोसँग चलाउनु पर्यो।
भने त्यही अनुसार हिँड्नु पर्यो।
हामीले ढाल्ला हो र सुन्नु न, अहिले हामीले भनेको होइन, उहाँहरूले भने के हो त?
तर बोली र व्यवहारमा एकरूपता देखिएन क्या। बिहान एउटा कुरा गर्ने, बेलुका गएर ल सरकार ढाल्नु पर्यो, तपाईँ प्रधानमन्त्री बन्नु पर्यो भन्ने।
संविधान संशोधन गर्छु भनेको गर्नुभयो, त्यो एजेन्डामा हुनुहुन्छ। देशमा चाहिँ स्थिरताको कुरो गर्नुभयो छ, त्यो भएको स्थिरता भनेको सरकार मात्र स्थिरता हो। अहिले तपाईँको कर्मचारीमा भागदौडको स्थिति सिर्जना भएको छ, विश्वविद्यालयमा नियुक्तिको प्रक्रियामा त्यही छ। अहिले आइजिपी नियुक्तिमा तपाईँको रोल क्रम अनुसार चाहिँ मेरिटोक्रेसी लागू हुनेमा आज आइजिपीहरू दौडिनु पर्ने, पार्टी कार्यालयमा झोला लगेर जानुपर्ने या चाहिँ सलाम ठोक्नुपर्ने स्थिति कसको पालामा भइरहेछ? यो भनेको चाहिँ हेर्नु होला, देशभित्रको कर्मचारी तन्त्रहरूलाई होइन राम्रोसँग काम गर्ने वातावरण यो सरकारले दिइरहेको छ। हरेक ठाउँमा पार्टीकरण गर्न खोजिरहनु भएको छ उहाँहरूले।
होइन, उहाँले भनेको कुरा
अर्को कुरो म के भन्छु भने हाम्रो अध्यक्षले सानसानो कार्यक्रममा उफ्रियो भनेर उहाँहरूले किन चिन्ता गर्दै हुनुहुन्छ? तपाईँ हेर्नुहोस्, अस्ति कञ्चनपुरमा जाँदाखेरि बीसौँ हजार मान्छेहरू त्यहाँ उपस्थित भए, हजारभन्दा बढी पार्टी एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश भएको कुरो हो। तपाईँ सामान्य मानिरहनु भएको छ यो कुरो। अनि तपाईँ हेर्नुहोला, किर्तिपुरको चुनावमा एमाले त थर्ड भयो नि त, सेकेन्ड भयो माओवादी, यो पनि स्वीकार्नुहोस् तपाईँ तथ्य। भलै थोरै भोटले काङ्ग्रेसले चुनाव जिते पनि सहरमा एमाले कहाँ पुग्न बाध्य भयो भने सहरिया जनतासँग एमालेको सम्बन्ध टुट्यो, फेरि जोड भन्ने ठाउँमा त एमाले पुग्यो नि त। यो तथ्य स्वीकार्न पर्यो।
ठिक छ,
हामी चाहन्छौँ यो सरकारले समृद्धि दियोस्, डेलिभरी दियोस् भनेर, तर यति धेरै
तर देवी सुवेदीजीले स्पष्ट रूपमा भन्नुभयो अहिले अब क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको फाइल खोल्ने लडाकु शिविरको।
किन बन्द गर्नु भएको छ त? हामीले जसरी खोल्न पर्यो नि। हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि ड्याङ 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 जसरी चाहिने भ्रष्टाचारका फाइलहरू खुले, पूर्व उपप्रधान गृहमन्त्रीहरू जसरी थुनिनुपर्ने स्थिति आयो, खै त थुनेको, कसले रोकेको छ उहाँहरूलाई?
सबै भए। अनि उहाँकै
उहाँहरू त डराइरहनु भएको छ होइन, उहाँहरू त डराइरहनु भएको छ।
प्रधानमन्त्रीले खोले बालुवाटार र माधव कुमारलाई त बाबुरामलाई त के गर्नु उहाँले?
उहाँहरूलाई त के हो भने यो सरकारमा टिक्नुको अर्थ भ्रष्टाचारीहरू र अहिलेका विभिन्न काण्डमा मुछिएकाहरूलाई जोगाउनको निमित्त बनेको सरकार हो भन्ने कुरो प्रमाणित भइसकेको छ। यहाँ त
सुनकाण्डको फाइल खोलिएर कहाँ पुगेर ठोकियो?
अनुसन्धान गर्ने क्रममा
हामीले भने हो, मैले भने हो, माओवादीबाट विचलन भएर 13-14 टुक्रा भएका लिडरहरूले भनिरहेका छन् नि यो देशमा। सुन्नुहोस्, यो देशमा भ्रष्टाचार कसले सिकायो भन्ने कुरा सुन्नु हो, सुन्नुहोस्,
त्यसो भए अहिले भीम रावल कुन पार्टीका मान्छे हुन्? हिजो उहाँले इन्टरभ्यू दिँदा भीम रावलले के भन्नुभयो केपी ओलीको विषयमा?
एकदम क्लियर कुरा छ। सुन्नुहोस्, भीमरावलाई अब सुन्नुहोस्, म तपाईँले
भीम रावल के माओवादीको मान्छे हुन्? माधव नेपाल के माओवादीको मान्छे हुन्?
अब सुन्नुहोस् हो, बल्ल सही ठाउँमा अहिले तपाईँलाई
झलनाथ खनाल के माओवादीको मान्छे हुन्? तपाईँले अनि त्यसपछि अस्ति बिन्दा पाण्डेलाई किन निलम्बित गर्नुभयो त?
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कुरा तपाईँलाई
ल भन्नुहोस् त किन गर्नुभयो? होइन, अब तपाईँको भाटभटेनीसँग प्रचण्डलाई जोड्थे कि जोड्दैन थियो योभन्दा अगाडि? 50% सेयर भाटभटेनीमा प्रचण्डको छ भनेर भन्ने तपाईँहरू होइन? पुरस्कार कहाँ मिल्यो? केपी ओली नेकपा एमालेलाई पुरस्कार दिने ठाउँमा किन पुग्यो उनी?
होइन, सुन्नुहोस्,
त्यसको विरोध गर्दाखेरि सच्चा इमान्दार नेकपा एमालेका मान्छेहरू आज पार्टीबाट धमाधम निस्किँदैछन् र उहाँले केपी ओलीले फरमान के गर्नुभयो भने, होइन केपी ओलीले पक्नु न, केपी ओलीले होइन, केपी ओलीले के भन्नुभयो भने मेरो विरोध गर्नेहरूको स्थिति भीमरावलको बनाइदिन्छु, बिन्दा पाण्डेहरूलाई बनाइदिन्छु भनेर भनिरहनु भएको छ।
तर मिनबहादुर गुरुङसँग तपाईँहरूले पनि त पहिला खाएकै हो, पैसा लिएकै हो नि माओवादीले।
जनताले बुझिरहेछन्। तपाईँ अहिले केपी ओलीको यासम्यान र 12 छोराको सम्बन्ध नगर्नुहोस्, नेता र कार्यकर्ताको सम्बन्ध गर्नुहोस्।
ठिक छ, ठिक हामी
हामीले भन्यौँ अध्यक्षको विषयमा भएका कमी कमजोरी हामी ठोकेर केन्द्रीय समितिमा बोल्ने मान्छे हौँ। हाम्रा पनि विगतमा भएका कमजोरी हामीले पार्टी केन्द्रीय समितिमा भन्यौँ, तर कुनै एमालेको नेता बोल्न सक्यो? यो सरकारले गति लिन सकेन, भीम रावलको कारबाहीको प्रक्रिया मिलेन, बिन्दा पाण्डेहरूले भनेका कुरा सही हुन् भन्दा भन्दै पनि कसरी बोली चाहिँ बन्द गरियो?
तपाईँ सुन्नुहोस् सुन्नुहोस्, तपाईँ यो चिन्ता नगर्नुहोस्।
त्यसकारण म भन्छु नेकपा एमाले भनेको, नेकपा एमाले हेर्नुहोस् अब चाहिँ त यो कमिलामा प्वाक लागिसकेका पार्टी हो के।
एमालेको सुन्नुहोस्, होइन,
तपाईँ हेर्नु होला, कमिलामा प्वाक लाग्यो एमालेमा, तपाईँ हेर्नुहोस्।
सुन्नुहोस्, ठिक छ ठिक छ ठिक छ। कमिलामा प्वाख लागेर छन् कि तपाईँहरू हुटिट्याङ हुनुभएको छ, त्यतिखेर थाहा हुन्छ।
विषयवस्तु कहाँनिर हो भने तपाईँले भन्नुभयो राम्रो भयो, हाम्रो पार्टीको निर्णय गर्ने तपाईँको अधिकार होइन कि तपाईँको पार्टीको निर्णय गर्ने त तपाईँको अधिकार हो।
हेर्नुहोस्, जनताको यो पार्टी भनेको त देश, सुन्नु न, हामी सबै पार्टी जनताप्रति उत्तरदायी छौँ, हाम्रा घोषित नीतिहरू छन् होइन।
हाम्रो तपाईँलाई कस्तो चिन्ता, यहीँ आउनुहोस् न हामी कहाँ, हाम्रो पार्टीको चिन्ता हाम्रो सुन्नु हो होइन, तपाईँ सुन्नु, यो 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 गलत कुरा नगर्नुहोस्, गलत सुन्नु, तपाईँको होइन होइन तपाईँ सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
एउटा कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट विचार आदर्श सिद्धान्तमा पार्टी चलाउनु पर्यो नि त, अनि हामीलाई उपदेश दिने अनि त्यसपछि प्रतिष्ठित भन्ने तपाईँहरू यत्रो जनयुद्ध गरेर जुन व्यवस्था ल्यायो, आज तपाईँहरूले के भन्दै हुनुहुन्छ? जनयुद्ध होइन, अदालतले रोक्यो अर्को भनेर भन्नुहुन्छ।
अब तपाईँ
जनआन्दोलन ठिक छ भन्ने, जनयुद्धको जगमा भएको जनआन्दोलनलाई चाहिँ त जनयुद्धलाई अपमान गर्दै तपाईँहरू हिँड्नु भएको छ।
म त
र नेकपा एमाले र माओवादीको एकताको डकुमेन्ट तपाईँ हेर्नु, एकैछिन डकुमेन्ट हेर्नुहोस्, तपाईँ नेता हो, डकुमेन्टमा के भनिएको छ भने ऐतिहासिक जनयुद्धको भूमिकाले यो समाज रूपान्तरण भयो, यो व्यवस्था आयो भनेर स्वीकार्ने तपाईँहरू पार्टी एकता हुँदा पार्टी फुटिसकेपछि माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने भने तपाईँहरू होइन।
तपाईँलाई होइन डकुमेन्ट तपाईँले हामी जन आन्दोलन
त्यस्तो मिल्छ त्यति ठुलो नेताले?
सुन्नुहोस्, म तपाईँ युद्ध लडेको मान्छे हो?
केपी ओलीले भने होइन त्यो। हामी जनयुद्धको भूमिका सुन्नु, युद्धको भूमिका के हो?
सुन्नु सुन्नु सुन्नु, युद्ध हो, युद्ध सुन्नुहोस्,
युद्धमा के हुन्छ भन्नुहोस्।
युद्धमा के हुन्छ? युद्धमा राति युद्ध लड्छ, राति त टेरोरिस्टहरू लड्छ, युद्धमा दिनमा हुन्छ, रातमा कसैले हान्छ?
तपाईँले त युद्ध त काहीँ हेर्नै नभए रहेछ।
युद्ध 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 कलाको चाइनाको सुन्नु होइन सुन्नु, त्यो क्रान्ति यो कुरा नगर्नुहोस्, युद्ध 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 राति आएर सहरमा हान्ने युद्ध होइन।
चाइनामा के भएको छ? चाइनाको जनवादी क्रान्ति कसरी सम्पन्न भयो? लेनिनले तपाईँको अक्टोबर समाजवादी क्रान्ति कसरी सम्पन्न गर्यो? के दिउँसोमा गएर गोली चलाएको थिए? तपाईँ हेर्नुहोस्, विश्वको कम्युनिस्ट मुभमेन्ट हेर्नुहुन्छ भने तपाईँ हेर्नुहोस्, कम्युनिस्ट मुभमेन्ट हेर्नु भने के चाइनामा के अरे चाहिँ नमस्कार गरेर आएको जनवादी क्रान्ति हो?
तपाईँ महाभारतको युद्ध पनि त हेर्नु भएको नि, घाम अस्ताएपछि हान्न पाइँदैन। हो छोड्नुहोस् यो विषय, हामीले नेपाली जनताले तपाईँहरूलाई माफ दिइराखेका छन्, नकोट्याउनुहोस्, यो कोट्याउने पीडा हुन्छ, अब पीडा हुन्छ के
रसियामा के चाहिने हात? सुन्नुहोस्, अब नेपाली जनताले के बुझ्दैछ, नेपाली युवाले के बुझ्दैछ भने यो देशको मुख्य समस्या भनेको भ्रष्टाचारको अन्त्य, त्यसको पहल कदमी गर्ने पार्टी र नेतृत्व भनेको माओवादीसँग रहेछ।
हो,
यो अभियानलाई रोक्न रातारात नेकपा एमाले र माओवादीले के अरे कङ्ग्रेसले कुनै पार्टी कार्यालयमा गरेको सम्झौता होइन यो।
तर आज तपाईँ भन्न सक्नुहुन्छ लडाकु शिविरमा भएको भ्रष्टाचार छानबिन गर्न माओवादी तयार छ?
लडाकुको कुरो तपाईँले गर्नुभयो, हामीले भनिरहेछौँ नि गरौँ भनेर, गर्नुहोस् भनेको छौँ, किन गर्नु भएको छैन?
राम्रो कुरा होइन होइन, सुन्नुहोस् के, नआत्तिनु न,
उहाँहरूले के हाम्रो माया दयाले गर्नु भएको छ? अहिले पर्ख्नु न, लडाकुको शिविरको घोटाला भएको हो भने अनि के हाम्रो माया दयाले उहाँहरूले छानबिन नगरिरह होला त ऋषि सर?
बेला आउँछ सर, नआत्तिनुहोस्,
गर्न पर्यो नि, सरकारमा हुँदा गर्न पर्यो नि, हामी त गर्नुहोस् भनिरहेछौँ, आत्तिएकै छैनौँ हामी, गर्नुहोस्, जनताको बिचमा ल्याउनुहोस्।
कुनै पनि चिजको बेला आउँछ, किन आत्तिनुहुन्छ भनेको, यसरी आत्तिनै पर्दैन नि, अनि भइहाल्छ नि, ल्याउने सबै
तपाईँहरू होइन भाटभटेनी माओवादीको हो भन्ने, आज के भयो भाटभटेनीको, कहाँ गए?
यो भाटबन्दीको होइन।
भाटभटेनीले कसलाई दियो उपहार?
सुन्नुहोस् न, म तपाईँ यो देशको यो देशको व्यापारी सुन्नुहोस् सुन्नुहोस्, यो देशमा व्यापारीहरूलाई हामीले अहिले नङ्ग्याएर काम छैन, चाहे जुनसुकै ठाउँका हुन्।
तपाईँहरू दान भनिरहनु भएको छ, अलि लाज लाग्न पर्यो। दान भन्नेको कुरो फरक हो अर्थ। दान भनेको अदृश्य रूपमा दिइने, आफ्नो स्वेच्छाले दिने चिज हो। व्यापारीको कुरो गरिरहेको छैन मैले।
सुन्नुहोस् सुन्नुहोस्, कुरा के छ भने भाटभटेनी सुन्नुहोस्, मिनबहादुर
एउटा जनता, एउटा उपभोक्तालाई आज 10% पनि डिस्काउन्ट दिन नसक्ने मिनबहादुर गुरुङको भाटभटेनीले आज तपाईँलाई अरबौँको चाहिँ जग्गा र चाहिँ पार्टी कार्यालय बनाइदिने दिने भनेर गरिरहनु भएको छ।
तपाईँ दिन्न त पार्टी नेकपा एमालेको होइन, तपाईँको सेयरसँग हामीलाई के जरुरत भनेको, तपाईँहरूको सेयर कहाँ कहाँ छ, के के गर्नुभएछ, कति लानुभयो, के गर्नुभयो, मैले भनेको छैन।
अनि हाम्रो सेयर हो भने तपाईँलाई किन पुरस्कार भयो त भनिराख्नु भएको थिएन 5-7 वर्ष अगाडि? तपाईँहरू होइन भन्ने, तपाईँहरू त हो नि भन्ने, माओवादीको प्रचण्डको सेयर थियो भाटभटेनीमा भनेर तपाईँहरूले होइन भनेको।
अब त
आज के भन्दै हुनुहुन्छ तपाईँ? भन्नुहोस् न, यहाँ हो यो कार्यक्रममा भनिदिनुहोस् अझ एकचोटि, ल भन्नुहोस्, भन्नुहोस् के रहेछ, कसको रहेछ सेयर अब भनिदिनु, केपी ओलीको रहेछ कि सेयर प्रचण्डको रहेछ?
म भनिदिउँ, तपाईँ सुन्नुहुन्छ? माओवादीको हातमा सुन्नु सुन्नु, माओवादीको हातमा बन्दुक भइन्जेले सबै लुटपाट, भाटभटेनी पनि उहाँकै।
ल भन्नु।
जब न्यायमा आए माओवादीपट्टि तपाईँको चाहिँ के भन्थ्यो भने कानुनको परिधिभित्र आइसकेपछि आफ्ना आफ्ना भए। कुरा त्यति सम्झनुहोस्, तपाईँहरूको पालामा कतिसम्म गर्न 20 ख्वा खानासम्म मिनबहादुरलाई पार्नु भएको छ, कुरा गर्नुहुन्छ यहाँ हेलिकप्टर चढेर भागेर जाने पर्ने स्थिति बनाएको छ।
होइन म छोड्नुहोस् त्यो कुरो एउटा भयो।
मिनबहादुर त हाम्रो पार्टीका सदस्य हुन्, पार्टी सदस्यले बनाउन पाउनुपर्छ। पार्टीको घर भनेको व्यक्तिको होइन नि त। तपाईँ पनि आउनुहुन्छ नि भोलि, कहिले तपाईँ कस्तो कुरा पार्टी तपाईँलाई के थाहा भनेको, तपाईँ सुन्नुहोस् सुन्नु भइसक्थ्यो भन्ने कुरा किन बनाउने?
अनि कहिले भएको थियो उनी एमाले? कहिले भएको थियो? पहिला पहिला त उनी कुनै कार्यक्रममा देखिनुहुन्थेन। तपाईँले यदि मिनबहादुर एमाले हुन्थ्यो भने अहिलेसम्म सांसद भइसक्थे। किन बनाउनु भएन? किन बनाउनु भएन त सांसद?
उहाँ व्यवसायी हो, व्यवसायी हुनुहुन्छ।
त्यसो भए हुनाले सब झुटका पुलिन्दा तयार गरेर जनतालाई आँखामा झारो हाल्ने काम नगरौँ। म अझै पनि के भन्छु ऋषि सर, तपाईँको कार्यक्रमबाट भने नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा लार्जेस्ट पार्टी हामीले मानेकै छौँ, तर उहाँहरू दुईटा मिल्नुको मेजर कारण के हो भने भ्रष्टाचारमा आफ्ना नेताहरू फस्ने डरले माओवादीको लिडरसिपको सरकारले चाहिने दनादन रूपमा चाहिने एउटा भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्यो नि, त्यसलाई रोक्नको बाहेक अरू के हो?
होइन होइन सर,
जनताले बुझिसकेको छ कि जति कराए पनि जति चिच्याए पनि यो कुरो त विश्वास
तपाईँलाई एउटा
होइन, आज तपाईँले भ्रष्टाचारको कुरा गरिरहँदाखेरि देशमा भ्रष्टाचार त माओवादीको पाला पनि भएको छ नि त।
स्थापित भइसक्यो नि। त्यो केमा भएको छ भन्दा दिनु पर्यो। हामीले सुन्नुहोस्, अर्को नयाँ कुरो म भन्छु, अहिले हाम्रो पार्टीको केन्द्रीय समितिले सबै केन्द्रीय सदस्यहरूको सम्पत्ति विवरण बुझाऊ, कसैले बढी सम्पत्ति कमाएको छ भने छानबिन गर्छौँ भनेर हामीले भन्यौँ, एमाले भन्यो, एमाले भन्यो आफ्नो
आइसक्यो तथ्य प्रमाणहरू। होइन, तपाईँले बुझाउ भन्नुभएको छ, बुझाउँछन् माओवादीका नेताहरूको
एमालेको अहिले भने हो,
कमिटीमा।
जीवनशैली।
एमालेको त प्रत्येक चिज भने पहिले बुझाउनु पर्छ।
अहिले पनि एमाले आफ्नो
एमालेको अहिले किन भन्नु पर्यो? हाम्रो नयाँ अहिलेको पार्टी होइन नि त, हाम्रो त वर्षौँदेखिबाट
नेताहरूको सम्पत्ति छानबिन गर्न तयार हुन्छ।
किन छैन?
अहिले मिटिङमा निर्णय गर्यो, तर माओवादीले गर्यो नि यसपालि सबै नेता पार्टी अध्यक्षदेखि लिएर हामीसम्मका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने।
ल कसको कुनको भन्नु न, मिटिङमा निर्णय गरेर हुन्छ।
यदि त्यस्तो संदिग्ध तरिकाले सम्पत्ति कमाएको छ भने हामी आफ्नै पार्टीले सिफारिस गरेर हामी चाहिँ त अख्तियारमा बुझाउन तयार छौँ।
ठिक छ, ठिक छ, ठिक छ।
हामी त्यो आँट गर्न सक्छ नेकपा एमाले? त्यो निर्णय गर्न तयार छ? छैन।
नेकपा एमालेलाई तपाईँले सिकाउनु पर्दैन। नेकपा एमाले भनेको नेपाली जनतासँग चाहिँ मन वचन र कर्ममा साथ भएर हिँडेको पार्टी हो। यसमा कसै सुन्नुहोस्,
नेकपा एमाले भरम जति सिर्जना गरेको छ नि, अब जनताले बुझे के भरममा राख्नु सक्छ।
नेकपा एमाले त यो देशको पुल बनाएको छ, यो देशको बाटो बनाएको छ, यो देशको घाटो बनाएको छ, भूकम्प पीडितहरूलाई गरेको छ, नाका खोलेको छ, सबै गरे।
तपाईँलाई म भनिदिउँ, नेकपा एमालेको विकास सम्बन्धीको दृष्टिकोण धेरै नसिकाउनुहोस्।
सुन्नु, नेकपा एमाले सुन्नु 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 सुन्नु, नेकपा एमाले के गरेन भने पुल भत्काएन, बाटोघाटो भत्काएन, स्कुलमा बम हानेन, मान्छे मारेन, पुलिस चौकी गरेन, त्यही त हो।
भर्खरै बिआरआई सुन्नुहोस् मलाई मेरो कुरा हेर्नुहोस्। नियतता जनतालाई घाँटी रेटेको पनि इतिहास छ।
हामीले गरेनौँ त अब गर्न जानेनौँ।
इतिहास नसिकाउनुहोस्, इतिहास नसिकाउनुहोस्। तपाईँको लिडरसिपहरू पनि मान्छेका घाँटी काटेका इतिहासहरू जनताले राम्ररी बुझेका छन्।
हामीले एक्सक्युज गरेका छौँ, हामी एक्सक्युज गरेका छौँ, तपाईँहरू एक्सक्युज गर्नु।
सिपी मैनालीलाई सोध्नुहोस् अहिले पनि। अझ सुन्नुहोस्, तपाईँहरूको जस्तो जनता काट्ने काम, किसान काट्ने काम गरेनौँ नि हामीले।
नेपाली जनतासँग माफी माग्नुहोस् तपाईँहरू। नेपाली जनतासँग हामीले गल्ती गऱ्यौँ।
हामीले राज्य सत्ताका विरुद्ध विद्रोह गऱ्यौँ। किन? उत्पीडित जनसमुदायहरूको हक अधिकारको लागि लडाइँ गऱ्यौँ
तर तपाईँले छ नि स्कुलमा
तपाईँ
न।
पढाइराखेको शिक्षकको हत्या गरे होइन,
मैले भने ती पनि अनुसन्धानमा आओस् न, त्यो आउन पर्यो नि त, अनुसन्धानमा आउन
निर्दोष नागरिकको हत्या गरे होइन,
कस्तो कुरा गर्नु तपाईँ?
पर्यो। त्यसले
माओवादीले यो देशमा युद्ध के हो त्यो मलाई थाहा छैन है, क्रान्ति के हो त्यो आफ्नै उहाँहरूले भन्नुभएछ भाषा। एकछिन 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 होइन, सुन्नु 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 हो ल ठिक छ।
उहाँहरूको जस्तो सुधारवादी पार्टीले के थाहा भन्छ विद्रोह भनेको के हो, क्रान्ति भनेको के हो, थाहा छैन कि उहाँहरूलाई?
उहाँहरूले त्यो बेला दुईटा सरकार छ भन्नुभएको थियो कि हो नि त, दुईटा सरकार, एउटा जनसरकार पनि छ भन्नुभएको थियो नि।
उहाँहरू त कस्तो हो भने
त्यो जनसरकार राज्यको सरकारले चाहिँ हिसाब किताब सबै बुझाउनु पर्ने, त्यो उहाँको जनसरकारले उठाएको लुटेको सुन पैसा मान्छेसँग लुटेका ती सबै कुराहरू राज्यमा छर्लङ्ग हामीले यति युद्धमा खर्च गऱ्यौँ, हामीले यति बाँकी रहेको छ, राज्यको ढुकुटीमा यति ल्यायो भने दिनुपर्छ पर्दैन?
सुन्नुहोस्, यो गलत तथ्य पेस नगर्नुहोस्। हजुर, तपाईँ गलत तथ्य।
गलत सही कुरा त्यो जनसरकार थियो थिएन।
माओवादीले जति बेला सशस्त्र तपाईँको चाहिने जनयुद्धको प्रक्रियामा थियो नि, राज्यका सार्वजनिक सम्पत्ति राज्यका विभिन्न भिन्न निकायमा गएर भ्रमलुट मचाएको कसले हो? तपाईँहरूले होइन? अहिले आइरहेछ नि छानबिनमा। अहिले तपाईँको यो पक्नु न, यही तपाईँको पक्नुहोस् न, यही तपाईँको चाहिने अहिले जो चाहिने जग्गा तपाईँहरूले देखिरहनु भएको छ नि त, यो अहिले भएका हुन् र माओवादी युद्धकालमै भएका कुरा हुन्।
तपाईँ एउटै जवाफ भन्छु, छानबिन सबै गरौँ के।
तपाईँहरू सरकारमा जानुभयो, सरकारी सम्पत्ति दोहन गर्नुभयो।
होइन। सिंहदरबारको जग्गा तपाईँले हडपे होइन भने माओवादीले।
चेरा दरबार
सेरा दरबारको जग्गा हामीले हडपेको भएपछि त अध्यक्षले भन्नुभयो नि त, राज्यले फिर्ता ल्याओस्, जो जो संलग्न छ कारवाही गरोस्, म पनि छानबिनलाई सहयोग गर्छु भनिरहेछौँ, हामीले आन्दोलन गर्छु भन्यौँ। यहाँ न हामीले गऱ्यौँ भन्यौँ, हामीले भनेनौँ नि, हामीले के हो तपाईँ भन्नुहोस् त।
कसले आन्दोलन गर्छु भनेको थियो त? अब त राम्रो कुरा त त्यो, राम्रो भन्नु भने
त्यसो भए अहिले तपाईँको कोशीको कानुन मन्त्रीले जापान लग्ने भनेर युवाहरू लगेर उनकै पैसामा जाने, अनि तपाईँको
ल कुन कुन भनिदिनु पर्यो ल भन्नुहोस् त तपाईँ। कारवाही गऱ्यौँ हामीले कारवाही गऱ्यौँ, अदालतले छोड्यो त त्यो अदालतसँग हामी अहिलेको अदालतसँग हामी कसरी गर्न सक्छौँ?
मुख्य न्यायाधिवक्ताले के गर्नुभयो त?
होइन मुख्य न्यायाधिवक्ताले के गर्नुभयो त्यो न्यायालयको क्षेत्रको कुरा हो।
त्यो पनि भनिदिनुहोस् न, के गरिदिनु भयो? पक्नु न, मुख्य न्यायाधिवक्ता भने कानुनी सल्लाहकार त प्रधानमन्त्रीको हो नि त, उहाँले के गर्नुभयो भने मुद्दा नचल्ने गरी चाहिँ त अगाडि बढाउनु भएन फाइल।
होइन होइन सुन्नुहोस् न, मुद्दा नचल्ने गरी बढाएको
त्यसो
त्यही हो तपाईँहरूको
र
अहिले सुन है सुवेदीजी, ओलीजी, देश बनाउने कुरा गरौँ, हामीले विकास समृद्धिको कुरा गरौँ।
नीति।
वर्तमान सरकारले यो देशमा छन् विकासमा कायापलट गर्न सक्छ?
हामीले स्पष्ट रूपमा यो सरकार त म भनिसकेँ नि तपाईँलाई, यो सरकार हेर्नुहोस् यति अलोकप्रिय भइसक्यो कि सम्मान्य प्रधानमन्त्रीज्यू जुनसुकै सार्वजनिक कार्यक्रममा जाँदाखेरि आज कसैले चाहिने हाई हाई गरिरहेको छैन, बाई बाई जानुस् जानुस् यहाँ नआउनुहोस् कार्यक्रममा किन भनिरहेको छन्?
यो सरकारले के नि रोजगारी दिन सक्दैन?
त्यो के माओवादीको कार्यकर्ताले भनिरहेको हो र?
तपाईँ एउटा सुन है, तपाईँहरूलाई त्यस्तै गरिदिनु पऱ्यो हामीले पनि।
होइन। त्यो भावनाले के हो त? ल म एउटा तथ्य एक मिनट पक्नु न, एकै मिनट, म एक मिनट मात्र भन्छु।
होइन कुरा सुन्नुहोस्, यो यस्ता गलत भ्रममा कुरा नगर्नुहोस्।
म सुदूरपश्चिमबाट पक्नु न, म पक्नु न, सुदूरपश्चिम
कुरा के भने बदमास मान्छेहरू समाजमा हुन्छन्, विकृति र विसङ्गति हुने छ होइन भने सुन्नुहोस्, म तपाईँले यसको जवाब तपाईँले यो पोलिटिकल कुरा गर्नु भने के
होइन, बदमास सबै बदमास छन्, सबै ठाउँमा बदमास छन्। जनतालाई बदमास नभन्नुहोस् तपाईँहरू, जनता जनार्दन हुन्, जनताले तपाईँको फैसला गर्छन्, जनताभन्दा ठुलो अहिले तत्कालीन रूपमा हुन सक्छ।
तपाईँ केपी ओली प्रधानमन्त्री हुँदा जनताले हात हाल्दा फर्काएर गयो भन्यो भने
अहिले म भन्छु सुदूरपश्चिमको लागि है, हेर्नुहोस् ऋषि सर, अस्ति मात्रै चाइनामा प्रधानमन्त्री जानुभयो, बिआरआई फ्रेमवर्कमा सम्झौता गर्नुभयो, तर सुदूरपश्चिम राज्यबाट उत्पीडित क्षेत्रीय भेगीय रूपमा तर के सम्झौता प्रस्ताव गर्नुभयो थाहा छ? डडेलधुरामा सिटी हल, त्यहाँ हेर्नुहोस् उत्तर दक्षिण जोड्ने रोडहरू अझै बनेका छैनन्, औद्योगिक प्रतिष्ठान छैन, जनताको प्रति व्यक्ति आय यति तल छ, गरिबीको अवस्था त्यो छ। तर सरकारको प्राथमिकतामा के छ? सिटी हल। के गर्ने सिटी हलले? यस्तो दृष्टिकोण नभएको सरकारले विकास गर्छ भनेर तपाईँलाई लाग्छ?
अब बडो बडो मिठो तपाईँ मान्यजीले के बहस गर्नुभएछ मलाई थाहा छैन त्यो संसदमा।
त्यो त के हो भने
अब सुन्नुहोस्, कुरा के छ भने सिटी हल नभए सिटी हल चाहियो भन्ने, खेलकुद मैदान नभएदेखि खेलकुद मैदान चाहियो भन्ने, बाटो नबाटा बाटो चाहिँदैन भने तपाईँहरू कुरा के छ, तपाईँहरूको कुरा के छ भने तपाईँहरू
कसले मागेको थियो त्यहाँ? होइन। ल अब तपाईँहरू आफै बुझ्नु न, अहिले के चाहिएको छ देशलाई? यत्रो तमाम युवाहरू आज चाहिने त विदेश हुने बाध्य हुनु परेको छ। यत्रो शैक्षिक बेरोजगार जनशक्ति देशमा चाहिने आज बसेको छ।
विदेश अनि के भएको छैन अनि तपाईँको सुन्नुहोस् न, म
अब तपाईँहरू चाहिँ ऋण ल्याउने अनुत्पादक क्षेत्रमा तपाईँहरू लगानी गरेर कमिसन खाने योजना होइन यो सरकारको आइरहेछ त।
केमा अनुत्पादक छ?
तपाईँको अनुत्पादक क्षेत्रमा जस्तो सिटी हलले के उत्पादन दिन्छ?
भैँसी ल्याएको छैन के यो सरकारले? के भैँसी लिएर आएछ? सिटी हलले दिँदैन।
के दिन्छ ल भन्नुहोस् त, के दिन्छ ल भन्नुहोस्?
ल तपाईँलाई म भूगोलको कुरा गर्नु, म पश्चिमको भूगोल कुरा सुन्नुहोस्, म तपाईँले एउटा कुरा सुन्नुहोस्।
सुदूरपश्चिममा सिटी हलले के उत्पादनमा दिन्छ? देउबालाई खुसी बनाएर मेरो सरकार लम्बाइदिनुहोस् भनेको भन्दा अरू केही हो त्यो कुरा?
होइन त्यसो होइन, त्यो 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 गलत कुरा। नेपाली जनताले सुन्न जरुरी छ। त्यहाँको भूगोल हेर्नुहुन्छ भने तपाईँको चाहिँ के भनेदेखि डोटी छ, आछाम छ, बाजुरा छ, बझाङ छ, दार्चुला छ, डडेलधुरा छ। त्यो बिचमा अहिलेसम्म त्यो भूगोललाई हेर्दाखेरि त्यो म पनि पुगेको छु त्यो ठाउँमा, केही पनि छैन, चाहे जोसुकै ठाउँमा होस्। त्यहाँको चाहिँ विकास हुँदाखेरि उहाँलाई रिस उठ्यो। हेर्नुहोस् त, उहाँ सांसद फेरि प्रदेशको सांसद क्या फेरि विकासका।
विकास होइन कि तपाईँहरूले त के गर्नुभयो भने, हामीले के भन्यौँ भने, ल हेर्नुहोस् है, अहिले पनि तीनवटा सडक प्रस्तावित छन्, तीनवटा सडक प्रस्तावित छन्।
अब बरु तपाईँले सुन्नुहोस्, तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँको सुन्नुहोस्, अर्को कुरा चाहियो भन्नुहोस् न।
तपाईँ सुन्नुहोस्, सेती लोकमार्ग, महाकाली करिडोर, फुटिया दिपायल हुँदै उरे भन्ज्याङ जाने सडक छ, त्यसमा कुनै बजेट दिने, त्यसलाई प्राथमिकतामा राख्न सरकार परेन। तर देउबालाई खुसी बनाउनलाई प्रदेश सभाको सदस्य भएर त बोल्दैछु म।
तपाईँ प्रदेश सरकार होइन, प्रदेशको होइन, अनि प्रदेश सरकार त्यहाँबाट प्रदेशमा लानुहोस् न।
अहिले सुदूरपश्चिम प्रदेश सरकारका सबै सांसद, त्यहाँको मुख्यमन्त्रीहरू सबैले के भनिरहनु भएको छ भने, एकचोटि हामीलाई नसोधेर, एकचोटि हामीसँग समन्वय नगरेर अहिले सुदूरपश्चिमको आवश्यकता के छ? त्यहाँको सडक कनेक्टिभिटी छ, त्यहाँको हाइड्रो पावरको कुराहरू छ, त्यहाँको कृषिमा लगानी खोजिरहेका छन् जनताले, बरु प्रदेशको राजधानी बनाइदिए हुन्थ्यो।
होइन, हाम्रो देशमा कृषिमा लगानीको वातावरण बनाउनै पर्छ, कृषि क्रान्ति गर्नुपर्छ, ऊर्जा क्रान्तिको सम्भावना छ, पर्यटन क्षेत्रको विकासको लागि तपाईँहरू लाग्नु पर्यो।
तर एउटा चाहिँ सिटी हल
मेरो प्रश्न सुन्नुहोस्, तपाईँ भन्नु भएको छ अब यो सरकार ढाल्ने, तपाईँको भनाइ
हामीले होइन, उहाँले भनेको कुरो के छ भने हामीसँग अङ्कगणितीय रूपमा त ढाल्ने शक्ति त छैन, तर किन ढल्न खोजिरहेछ त? यसको आधार त मजबुत हुनुपर्ने हो नि त। कङ्ग्रेस र एमाले जस्तो ठुलो पार्टी मिलिसक्यो भने त हामीले फुके पनि नढल्नु पर्ने हो त, ए हावाहुरी आए पनि नढल्नु पर्ने हो। अहिले अध्यक्ष प्रचण्ड बोल्दाखेरि फुके पनि ढल्ला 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 पो जस्तो गर्छ त, होइन? हामीले भने तपाईँहरू हावाहुरीमा पनि रोकिनु पर्ने ठाउँमा अब अध्यक्ष उहाँले 32 सिटे भनेर हेप्नुभयो, अनि 32 सिटेले फुकेपछि ढल्न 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 पो खोजिरहेछ।
ए ए ए ए मान्यज्यू, त्यो मन मन होइन होइन, कुरा
त्यसकारण म भन्छु तपाईँ सुन्नुहोस् कि हेर्नुहोस्, अहिले तपाईँहरू
एउटा गीत छ नि, पल्लारे दाईले ढले ढले भने जस्तो हो क्या प्रचण्डको।
त्यो होइन, तपाईँ हेर्नु होला, यो सरकारको आयु भनेको यसले आफैले घटायो।
यो ढले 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 भने गीत गाए चाहिँ त्यस्तै हो।
कसरी भने तपाईँको चाहिँ यसले चाहिँ राम्रो काम गरेको भए जनताले जनमत दिएको। अहिले काङ्ग्रेसका अधिकांश नेता, ल शेखर कोइरालाले के भनिरहनु भएको छ, पछिल्लोचोटि गगन थापाहरू के बोल्दै हुनुहुन्छ, सुन्नु भएको छ बाहिर? काम गर्न सकेन, तपाईँहरू छिटो गर्नुहोस्, राम्रो गर्नुहोस्, यो चाहिँ भएन भनेर भने किन गर्नु भएको छ त?
त्यो सुन्नु न, राम्रो कुरा हो नि, हो त्यो कुरा।
राम्रो गरे भए त राम्रो भन्नुहुन्थ्यो
सुन्नु सुन्नु त, काम गर्नुहोस्, छिटो गर्नुहोस्, राम्रो गर्नुहोस् भने प्रत्येक नेपाली जनताले भन्नुपर्छ सरकारलाई, त्यो विरोध होइन, गर्नु पर्यो।
त, गरी त दिन पर्यो त। हामी पनि त राम्रै गर भनिरहेछौँ, हामीले पनि त राम्रै गर भनिरहेछौँ, तर किन गरिसकेका छैन?
होइन सुन न, कुरा होइन सुन्नु, त्यो भन्नु पर्यो हो। तपाईँको अध्यक्षले तपाईँले त्यो भन्नु पर्यो कि यो हुँदैन अब यो सरकार भन्दै हिँड्यो कि राम्रो काम गर भन्नु पर्यो।
अब हेर्नुहोस्, पछिल्लो समयमा यत्रो चाहिने हिउँदे अधिवेशन रोकेर अहिले सरकार अध्यादेशको तयारी गर्दैछ चोर बाटोबाट। संसद फेस गर्ने नैतिक हैसियत छैन, आज प्रतिपक्षसँग बहस गर्ने एक ठाउँमा ल्याउन सक्ने हैसियत छैन। मधेसवादी दलहरूले के भन्दैछन् आज? पहिचान पक्षधरहरू आज के भन्दैछन्? तपाईँले भन्नुभयो नि त, राजेन्द्र लिङ्गदेनदेखि लिएर तपाईँका मधेसवादी दलहरू, सारा दलहरू आज के भन्दैछन् त? एकजना प्रतिपक्षलाई पनि त साथमा लिन सक्यो?
अनि राजेन्द्र लिङ्गदेन पहिचानवादी हुन्
शिव ओलीजी अहिलेको अवस्थामा अध्यादेश ल्यायो भने तपाईँहरू के गर्नु?
पहिचानवादी नभए पनि यो देशको त एउटा पार्टी त हो नि त, ऊ
सुन्नुहोस्,
हो। अनि तपाईँलाई
पनि पहिचानवादी भनेर मैले मधेसवादी भनिरहेको छु।
चाहिने बेला त्यो गोल्ड मोडल गर्ने, नचाहिने बेला तपाईँहरू किन आक्षेप लाउनु नि उसलाई पनि?
एउटा पनि प्रतिपक्ष दललाई कुनै पनि विश्वासमा नलिएर
ठ्याक्कै भन्नुहोस् है, आज सुन्नुहोस् है शिवजी, अध्यादेश आयो भने के गर्ने?
अध्यादेश त अब तपाईँको सरकारले लिन सक्छ।
सरकारले ल्यायो भने ल्याउँदैछ ल,
सरकार अध्यादेश के ल्याउँदैछ? पार्टी फुटाउने दिशामा ल्याउँदैछ। कुनै पनि पार्टी मिलेर खानुभन्दा पनि अहिले एमालेलाई के भएको छ भने समाजवादी फुटाउन सकिन्छ कि, मधेसवादी फुटाउन सकिन्छ कि, पहिचानवादीहरू सङ्घीयता पक्षधर गणतन्त्रका पक्षधरहरूलाई लखेटेर हुन्छ कि। अब उहाँहरूले के भनिरहनु भएको छ भने पहिला त उहाँहरू बहुदलीय व्यवस्था भन्नुहुन्थ्यो, अहिले व्यवहारमा त उहाँ त टु पार्टी सिस्टम चलाउनुपर्छ भन्नुहुन्छ। यो देश के टु पार्टीले यहाँको बहुलता, यहाँको पहिचान यहाँलाई समेट्न सक्छ?
तपाईँ दुई पार्टी भनेको बहुदलीय व्यवस्था होइन, तीन पार्टी भनेको व्यवस्था होइन, दुई भनेको एक वा एकभन्दा दुई भएको टु पार्टीहरू।
टु पार्टी सिस्टम र बहुदलीय व्यवस्था त फरक हो नि, तर तपाईँहरूले त्यो गर्न खोजिरहनु भएको छ होइन।
के राजनीति पढ्नु भएको तपाईँले भने म त यो त गजब लाग्छ यार।
तपाईँहरूले के गर्न खोजिरहनु भएको छ भने दुई पार्टी आलो पाटलोबाट देश लुट्ने गरी तपाईँहरू जानुभएको छ, तर जनताले त्यो कुरो त मान्दैनन्।
तपाईँ त्यस्तो हुन्छ, जनमत त मान्छ, जनताले मान्छ। तपाईँ राम्रो काम गर्नु।
तपाईँहरू अहिले आएर, अहिले तपाईँहरू आएर तपाईँहरूलाई
सुन्नु, 84मा छताछुल्लै हुने गरी माओवादीले ल्याउनुहोस्, हामीलाई कुनै आपत्ति छैन।
होइन, तपाईँहरूले जनताको पक्षमा काम गर्नुहोस् के, अरू पार्टी फुटाउनेतिर।
ए ल्याएर चाहिँ जे पनि गर्नु, सबै कुरा गर्नु, जनताको पक्षमा गर्ने त हामीले ल्याएको छौँ।
तपाईँहरू देख्नुभयो, तपाईँहरूले त्यति बेला मधेसवादी दलहरू फुटाउन कसरी चाहिने राता रात राता रात लागेर मान्छेलाई धरपकड गरेर काठमाडौँ ल्याउनु भएको थियो, किन लिएन त्यति बेला?
कसलाई ल्यायो?
ल महेश बस्नेतहरू, सर्वेन्द्रनाथ खनालहरू, पूर्व आइजीले के गरे आउन, त्यो के राम्रो काम गरिरहेको थियो त्यति बेला?
कसलाई ल्याएको थियो? को थियो? को थियो? अब तपाईँलाई के तपाईँ
अहिले पनि ठ्याक्कै त्यही हो। तर अहिले के भएको छ भने शेरबहादुर देउवाले कमसेकम चाहिने यो पार्टी फुटाउने गरी चाहिँ विधेयकको विपक्षमा उभिएर रोकिएको चिज हो।
होइन होइन, उहाँहरूको कुरा के छ भने शेरबहादुरजीलाई मालिस गर्दै हुनुहुन्छ, कहिले नि यसो तेलमा तेल लाएर यसो केही गरेर हुन्छ कि केही झरेर खाम्ला भन्ने चाहिँ उहाँहरूको छ।
उहाँहरूले त सुरुमै ल्याउन खोजिरहनु भएको थियो
शेरबहादुरजी चाहिँ त्यो अपरिपक्व राजनीति गर्नु न कमरेड हो यो।
होइन।
अब यो चाहिँ अलिकति तपाईँहरूले यो कुरा नगर्नु होइन।
हामीले त भनिसक्यौँ तपाईँहरू मिलेर सरकार चलाउनुहोस्, हामीले शुभकामना दिइसक्यौँ।
यो
तर पनि
त्यसमा ठ्याक्कै मलाई सुनै शिवजी र देवीजी, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रिहा भइसकेपछि यो प्रकरणले कुन रूप लिएला अब भन्नुहोस्।
होइन, यो एउटा छानबिनकै प्रक्रियामा छ नि त। अहिले अदालत छानबिनको प्रक्रिया कैयौँ ठाउँमा अझै पनि जारी छन्। रवि लामिछानेको विषयमा कास्कीले एउटा प्रकारको फैसला आएको छ। यो फैसला आइसकेपछि एक थरीले के गरेका छन् भने हामीले जित्यौँ भनेको छ, अर्को थरी चाहिँ खास गरी सरकार पक्षधरहरू हारे जस्तो स्टेटमेन्ट दिइरहनु भएको छ। सूर्य थापाको हिजो सामाजिक स्ट्याटस हेर्नुभयो होइन, हाम्रो बस्नेतजी महेश बस्नेतको स्ट्याटस हेर्नुभयो, उहाँहरूलाई किन पिर्के? उहाँहरू हो न्यायाधीश, के लेख्या भने त्यस्तो? एक थरी चाहिँ ए बर्बादै भयो छुटेछ धरौटीमा भन्ने जस्तो, एक थरी चाहिँ फेरि रविका समर्थकहरू हामीले जित्यौँ भन्ने जस्तो। आखिर फैसला त भएको छैन नि त।
तर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले त बचाइदिएको हो नि त, साथ दिएको हो नि त, निर्दोष भनिदिएको हो नि त।
होइन, त्यो त त्यति बेला छानबिन गर्दाखेरि अब देशका चाहिने प्रहरी अधिकारी
त्यो त काले काले मिलेर खाम भाले गर्नु परेन।
होइन, काले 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 मिलेर खामबाले भनेको भए होइन, काले काले मिलेर खामबाले भएको भए त हामीले हाम्रै अध्यक्षलाई छानबिन गरेर नारायण काजी श्रेष्ठलाई किन तपाईँहरू छानबिन गर्न सक्नुहुन्न त?
त्यो विषय त काले काले मिलेर खाम भाले त गर्नु परेन।
ल गर्नुहोस् त, कुनै केसमा सक्नुहुन्छ, दम छ। हाम्रो नेताहरूलाई छानबिन तपाईँहरू त्यही भनिदिनुहुन्छ कि शिविर घोटाला, शिविर घोटाला, शिविर घोटाला, खोइ त शिविर घोटाला निकाल्नुहोस् ल भोलिबाट छ भन्नुहोस् तपाईँ गएर आफ्नो प्रधानमन्त्रीज्यूलाई।
चिन्ता नगर्नुहोस् क्या, चिन्ता नगर्नुहोस्, आउँछ, ढुक्क हुनुहोस्।
त्यसो भए हुनाले हाम्रो अहिले पनि हो, ऋषिजी हामीले पनि कमजोरी गऱ्यौँ होला, तर कङ्ग्रेस र एमाले जसरी देश दोयो नि, जसरी चाहिँ तपाईँको देशलाई गरिबीको खाल्डोमा हाल्यो नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सच्चा नेतृत्व गरेको
प्रत्येक कुराको छानबिन हुन्छ।
तर देवीजी सुन्नुहोस् है,
शक्ति हाम्रो पार्टी
त्यो होइन, उहाँहरूलाई सुन काङ्ग्रेस सुन, म एउटा कुरा भन्छु
आज काङ्ग्रेस एमालेको नेतामाथि गम्भीर आरोप छ, सहकारी ठगी प्रकरणमा तपाईँले आफ्नो पार्टीको नेता बचाउनु भयो,
बचाउनु भयो त, प्रष्टै प्रष्टै बचाउनु
होइन, सुन्नुहोस् सुन्नुहोस्,
ऋषिकेश पोखरेलले बचाउनु भयो,
भयो त।
ऋषिकेशलाई कारवाही गर्नु, राजीव पार्टीलाई कारवाही गर्नुहोस् छ भने।
राजीव पार्टीलाई बचाउनु भयो,
गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ त,
आइसक्यो त त्यहाँको प्रमाण।
सुन्नुहोस्, कुरा सुन्नुहोस्, एउटा कुरा के भन्नु छ भने मसँग सुन्नु सुन्नु एकछिन मलाई बोल्नु।
सरकारमा आफू हुने, अब कारबाही हामीलाई गर भनेर हुन्छ, मिल्दैन नि कुरो।
सहकारीको विषयमा र भ्रष्टाचारको विषयमा म एउटै शब्द भन्छु, सहकारीको विषयमा जो जसलाई कारवाही गर्नुपर्ने गरौँ,
तपाईँकै पार्टीका नेताहरूलाई गरौँ न,
सुन्नु गरौँ, सुन्नु सुन्नु सुन्नु, अब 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 कुरा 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 सुन्नु सुन्नु,
अनि त्यो गिरिबन्धु टी स्टेटको कुरा है, उहाँलाई यस्तो दुख्छ कि हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूलाई गिरी किन दुखेन?
दुख्दैन, ए जानुहोस् न,
नदुख्या भए निकाल्नु नि त तपाईँहरू।
गिरिबन्धुको के के बन्दुको ऊ बन्दुको सबै गर्नुहोस्,
अब गिरिबन्धुहरूको चाहिँ टी स्टेट प्रकरण केही भन्दाखेरि केपी ओलीलाई चस्स दुख्ने, तपाईँहरू ताली बजाउने, त्यसो नगर्नुहोस् भने के यो देशको राज्यको सम्पत्ति लुट्या हो भने लुटिया भन्नु पर्यो नि।
बजाउँदैनौँ हामी। तपाईँ हेर्नुहोस्, कुराकानी राज्यको सम्पत्ति, हामीले त के भन्छ, राज्यको सम्पत्ति जो जसले लुट्यो हिजोबाट ती सबै फिर्ता हुनुपर्छ।
अनि घै त गरिरह सरकारमा तपाईँहरू हुनुहुन्छ त हो।
ब्याङ्क लुटेका, मान्छे लुटेका, हिँडेका, काटेका, मारेका सबै चाहिँ तपाईँको चाहिँ हुनुपर्छ।
अब सुन्नुहोस् है, यो अभियानको नेतृत्व हाम्रो पार्टी अध्यक्ष गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा भएको देखेर नै टाउको निधराम भएको त सत्य हो नि।
त्यो होइन, त्यो गलत कुरा।
यदि अहिले हेर्नु होला 10 महिना मात्र माओवादी सरकार हुन्थ्यो भने अहिले काङ्ग्रेस एमालेका आधा दर्जनभन्दा होइन 2 दर्जन मान्छेहरू खोरमा हुन्थ्यो, थाहा छ ऋषिजी?
कुन कुन नेता को को ल भन्नुहोस् ल, आज ल घोषणा गर्नुहोस् ल शिव ओलीजी,
को को हुन्थ्यो भनिदिनु न आज, भन्नुहोस् को को नेता थियो
तपाईँ हेर्नुहोस् अझै, अब तपाईँहरू के भन्नु एकचोटि यो पछि हेर्नुहोस्, म तपाईँलाई भन्छु, अब हेर्नु होला, अब यो सरकार तपाईँ एकपटक हामीलाई दिएको देखाउनुहोस्, एकचोटि मात्रै तपाईँ हेर्नुहोला, त्यसपछि थाहा हुन्छ कि कति दर्जन लाइन लागेर चाहिने जान्छन्।
ल साँच्चै कि तपाईँ यदि हिम्मतिलो हो भने घोषणा गर्नुहोस् ल, 10जना नेता को को जेल जान्थे भन्नुहोस्,
अब मैले के हो भने तपाईँ देखिरहनु
तपाईँको
होइन नाम भन्नुहोस् तपाईँ।
भएको छ नि, सहकारी काण्डमा एमाले काङ्ग्रेसका नेताहरू गए त गए, बचाइएन। मैले भने कानुन मन्त्रीले जापान किन जानु परेको, कसलाई लगेर जानु परेको, बिचरा उनलाई चाहिँ मुद्दा लाग्नु पर्ने।
होइन शिवजी, तपाईँ तोडमोड नगर्नुहोस्, मेरो प्रश्नको जवाब दिनुहोस्।
म तपाईँलाई भनिदिउँ है, सुन्नुहोस्, तोडमोड नगरिकन
को को जाँदैछ नेता भन्नुहोस् जेल?
जेल तपाईँ हेर्नुहोला, भुटानी शरणार्थी काण्डमा सुई कहाँसम्म पुगेको थियो, थिएन?
कहाँ कहाँ पुगेको थियो सुई
भनिदिनुहोस् न।
तपाईँले भन्नुभएको थियो नि यही कार्यक्रममा आरजु देउबासम्म पुगेको थियो भने होइन?
भन्नुहोस् तपाईँ,
अनि त्यसपछि त्यो कहाँ रोकियो, गयो अहिले। अनि त्यसपछि भुटानी शरणार्थी मात्र होइन, गिरिबन्धु टी स्टेटमा एमालेका स्वयं शीर्ष तहमा सुई पुगेको थिएन?
पुग्यो कहाँ पुग्यो त्यो शीर्ष
कहाँ पुगेको थियो सुई?
त्यो त अनुसन्धानमा पुगी गइरहेको थियो नि।
भन्नु न। अनि
त्यही रोक्नलाई त उहाँहरूले सरकार चेन्ज गर्नुभयो नि त हिजो। त्यही रोक्नलाई हो। मुख्य कुरो के हो भने शीर्ष तहमा गएका नेताहरू नै छानबिनमा आउने डरले उहाँहरूले सरकार ढलाएर अर्को सरकार बनाउन गर्नुभयो।
तपाईँहरू म एउटा एकछिन है, मैले उहाँहरूको कुरा बुझिनँ क्या। म तपाईँलाई एउटा कुरा भन्छु, प्रचण्डजी साह्रै राजनीतिकै भन्नुहुन्छ, उहाँ स्वीकार्नु पनि ठिक छ। उहाँले के भन्नुहुन्छ भने अहिले कोलाहाल चाहिँ तपाईँको चाहिँ माओवादीको छ, रातारात चेन्ज गरे। यो सरकार हिजो कसरी चेन्ज भएको, कसरी आएका हुन्? कहाँ टुँडी खेलमा लगेर हामी बनाउँछौँ भनेर भन्ने हो र सरकार बनाउने कुरा? पार्टी कार्यालयमा र फलाना कहाँ लाएर भन्यो। सरकार यही हो, अल्पमतको सरकार भएको मुलुकमा दुई वा दुईभन्दा पार्टी बन्ने कुरामा सरकार चाहिँ परिवर्तन हुन्छ, संसदबाट हुन्छ, संसदीय प्रक्रियाबाट भयो।
होइन, सरकार त उहाँहरूको पार्टी कार्यालयमा हो र छलफल भयो, तपाईँलाई थाहा छ नि त मध्यरात कसको घरमा भयो त, कसको घरमा भयो होइन, किन भयो त्यो मध्यरातमा किन छलफल गर्न जरुरी थियो?
अनि त्यसै होइन जोसुकै घर जोसुकै होस्, पार्टी कार्यालयमा होइन, जोसुकैको घरमा होस्, किन भयो के भयो, किन भयो के भयो भन्दाखेरि तर खाने बिरालाहरूलाई खाना दिन हुँदैन भन्नुभयो।
हेर्नुहोस्, केपी ओलीलाई पाउनु न, केपी ओलीलाई हाम्रो अध्यक्षले के भन्नुभयो भने तपाईँ यो सम्झौता गर्दै हुनुहुन्छ रे, के हो प्रश्न भन्नुहोस् भन्दा उहाँले होइन होइन भएको छैन, ढाँटेर छलेर ठगेर।
किन भन्ने हामी, किन भन्ने, किन भन्ने भन्नु न।
यो त के हो भने यो देशका तस्करहरूसँगको सल्लाहमा, यो देशका फटाहरू, यो देशका भ्रष्टाचारमा लिप्त भएकाहरूको समन्वयमा सरकार बनाएको कुरो के जनतालाई तपाईँले झुट बोल्न सक्नुहुन्छ?
तपाईँलाई सरकारबाट हटाउनु छ, तपाईँलाई किन भन्ने? अनि सुन्नुहोस्, तपाईँ एउटा सुन्नुहोस्, तपाईँ घात प्रतिघातको कुरा राजनीतिमा गर्नुहुन्छ भने हिजो चाहिँ त्यत्रो हैरान गरेर केपी ओलीलाई अपदस्थ गरेर चाहिँ भित्तामै पुर्याउँछौँ भनेर केन्द्रीय सदस्य के अरे पार्टीको साधारण सदस्यबाट पनि फालेर अनि त्यसपछि सुन्नुहोस् एकछिन, पार्टीका मान्छे सुन्नुहोस्, अनि त्यसपछि गएर त्यही बेला तपाईँहरूले शेरबहादुरलाई प्रधानमन्त्री बनाएर अनि सुन्नुहोस् न, सुन्नुहोस्, अनि त्यस
अनि कस्तो कुरा गरिरहनु होइन होइन होइन, तपाईँ हेर्नुहोस् है, हो सुन्नुहोस्, अब यो देशको धन्नै 2/3 नजिक पुगेको पार्टीले संविधान संशोधन गर्ने कुरा, अरू राम्रो काम गर्ने कुरा, विकास निर्माण गर्ने गरी पो तपाईँ केपी ओलीलाई प्रधानमन्त्री बनायो हो र संसद विघटन गर भनेर भने हो। यत्रो लार्जेस्ट पार्टी 2/3 नजिकको सरकार यत्रो शक्तिशाली जनमत सहित आएर केपी ओलीलाई कुर्सीमा बनाउने
अब हामी एउटा निष्कर्षमा पुगौँ।
संसद
देवीजी,
अनि संसद
विघटन गर्ने
शिवजी सुन्नुहोस् है,
विघटन गरेपछि के गर्ने
संसद विघटन गर्ने सरकारको अधिकार हुन्छ, त्यो लागू हुने नहुने कुरा कानुन।
त? किन के परिस्थिति भयो त?
परिस्थिति तपाईँलाई भनिदिएन त नि, परिस्थिति सुन्नुहोस्, अब तपाईँलाई परिस्थिति तपाईँको होइन परिस्थिति
त्यत्रो लार्जेस्ट पार्टी जनमत प्राप्त भएको पार्टीको नेताले प्रधानमन्त्री हुँदाहुँदै सरकारमा रहेर संसद दुई दुईचोटि विघटन गर्ने
अब ठ्याक्कै भन्नुहोस् है यहाँ दुवैले।
भागभन्डा लाएर खान पाइन्छ
भागबन्डा अहिले के गरिरहनु भएको छ त?
देवीजी
होइन? सुन्नु न, त्यो बेला एउटै पार्टीमा भागभन्डा लाउन पाइन्छ
तपाईँहरूले के गरिरहनु भएको छ? पख्नु न, अहिले काङ्ग्रेस र एमाले के भागबन्डा नमागेर के गरिरहनु भएको छ?
होइन? अहिले त दुई वा दुईभन्दा पार्टी भएपछि हो, ठिक छ तपाईँले भनेको। हिजो एउटै पार्टी हुँदा म 2.5 वर्ष प्रधानमन्त्री हो भन्न पाइन्छ प्रचण्डले?
अनि त्यो केपी, अनि त्यो के सुन्नु न, किन सम्झौता गरे त?
तपाईँ यस्तो कुरा के सम्झौता गर?
किन केपीले त्यो गरे त?
पार्टी एउटा बनिसकेपछि पाइँदैन।
केपीले किन सम्झौता गरे त? त्यो नगर्ने हो भने त्यो के अरे अध्यक्षले हो र सम्झौता गरे?
के सम्झौता गरे? खै देखाउनु सम्झौताको लिप देखाउनु कहाँ छ?
त्यो त डकुमेन्टमा त के गरे त भन्दा कति झुट गरे, आधा आधा वर्ष होइन।
हो खाना नपाएर त्यसो गरेको भन्छु क्या, अहिले पनि खाना नपाएर, अहिले पनि खाना नपाएर
अझ सुन्नुहोस्, ढाई ढाई वर्ष, ढाई ढाई वर्ष तपाईँको चाहिने सरकार चलाउने सहमति गर्ने केपी ओली स्वयं प्रचण्डले ल 5 वर्ष तपाईँ चलाउनुहोस् भन्दा पनि चलाउन नसकेर संसद विघटन गर्ने केपी ओली, अनि पार्टी चाहिँ विभाजन गराउन प्रमुख रोल खेल्ने केपी ओली, अनि तपाईँ अहिले केपी ओलीलाई फेरि ताली बजाउँदै हुनुहुन्छ त।
के बजाइन्छ केपी ओलीले मजाले।
त्यसकारण म भन्दैछु नेता कार्यकर्ताको सम्बन्ध बनाउनुहोस् कि बाउ छोरा भतिजको सम्बन्ध बनायो भने विरोधै, त्यो विरोध गर्ने नैतिक आधारै हुँदैन क्या तपाईँहरूसँग।
हामीले पार्टीको होइन सुन्नुहोस्, पार्टीको नेतृत्वलाई तपाईँले सहयोग गर्दाखेरि तपाईँ त्यो रूपमा जानुहुन्छ भने तपाईँको अध्यक्षलाई खुइल्याउनुहोस्।
तपाईँको सम्बन्ध तपाईँको नेतासँग बाउ छोराको होइन हुने, नेता
हामीले बाउ छोरा भनेको छौँ
ठ्याक्कै
कार्यकर्ताको हो हुने।
कि मैले केपी बा भनेको छु?
सुन्नुहोस् है, शिवजी,
अधिक उहाँले त भन भनिरहनु भएको छ, तपाईँहरू
देवीजी, देवीजी,
भन्छ नि त।
भनिरहनु भएको छ।
देवीजी, अब एमाले र माओवादीको बिच एकताको सम्भावना छ, कम्युनिस्टहरू मिल्न सक्छन् आजको दिनमा?
होइन, पार्टीमा चाहिँ होइन, सुन्नुहोस्, हाम्रो पार्टीमा चाहिँ हामीले ढोका खुला गरेका छौँ।
ठ्याक्कै
हाम्रो पार्टीको नेतृत्वलाई स्वीकार गरेर पार्टीको मार्गनिर्देशन सिद्धान्त छ जनताको बहुदलीय जनवाद, त्यसमा स्वीकार गरेर आउनेलाई सबैलाई welcome छ। अब इन्तु किन्तु परन्तु ती के के हुन्, ती खट्याक खुटुक चाहिँ त्यो टालाटुली बटुली चाहिँ के भन्ने कुरा हामी कहाँ हुँदैन। जहाँ जहाँ जानुपर्छ गयो हुन्छ, के के गर्न मन लाग्छ गरे हुन्छ। अब यस्ता टालाटुली बटुलेर अब यो जनतालाई दुःख दिने काम गर्नुहुन्न हामीले। हेर्नुहोस्, तपाईँहरूले पत्रकारहरूले भनिदिनुपर्छ, अब धेरै टालाटुली नबटुलाई नेता भन्नुपर्छ।
होइन, नेकपा एमाले अब तपाईँको जुन दृष्टिकोण अवलम्बन गरेको छ, हेर्नुहोस् है, हेर्नु न, जनताको बहुदलीय जनावादभित्र जो मदन भण्डारीले होइन विकसित गरेको कार्य श्रृङ्खला अगाडि छ नि त, उहाँले के लागू गर्नु भएको छ त्यो कुरा?
जनताको बहुतै जनवाद तपाईँहरू मान्ने कि नमान्ने? उहाँले भन्नुभयो एमालेमा जाने नजाने।
अहिले कोही एमालेका मान्छेहरू त्यो भन्न तयार छन्?
मैले भनिरहेको छु अहिले।
आज आफूलाई प्रजातान्त्रिक जनवादी पार्टी भनेर चाहिने भन्नुहुन्छ उहाँहरू, एउटा विचार राख्ने मान्छेहरू भटाभट कारबाहीमा परेका छन्। के माओवादीले त्यो गरिरहेछ? आजसम्म विचार राखेकै कारणले, फरक मत राखेकै कारणले
एमाले र माओवादीको चाहिँ एकता हुन्छ हुँदैन भन्नुहोस् त।
मलाई यो स्थितिमा त सम्भव कसरी देखिन्छ र? उहाँले के खोजिरहनु भएको छ भने नोकरशाही कार्यशैली भएको नेतृत्वसँग अहिले जनवादी कार्यशैली अपनाएर जाउँ भन्ने बिचको चाहिने सहकार्य त विचार राजनीति र कार्यशैलीले होला नि त। त्यसो भए हुनाले केपी
मैले प्रश्न तपाईँलाई भन्नुपर्दा तपाईँ कुरा एकात्मक प्रणालीको कम्युनिस्ट पार्टी चाहनेहरू हाम्रो पार्टीसँग मिल्न सक्दैन। हामी बहुलवादमा विश्वास गर्ने हो, जनताको जनमतलाई हामीले साथ दिने हो, बन्दुकको भरमा हामी चलाउन्नौँ।
उहाँहरूको ऋषि सर आफ्नै पार्टीका सिनियर नेताहरूले ए यो भएन, मिलाएर जाऊ, सच्चाएर जाऊ, यो नेतृत्वले ठिक गरेन भन्दा उहाँ भटाभट निकालिरहनु भएको छ। हामी समग्र देश एउटा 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 भन्नु न, एउटा
कसलाई निकाल्यो? होइन, सुन्नुहोस्, अर्को कुरा के भने मेरो पार्टीको निकाल्ने कुरासँग छोडिदिनुहोस् क्या कुरा।
भीमरावले के अपराध गरेको थियो?
भीमराव लैजानुहोस् क्या, भीमराव तपाईँलाई दियौँ हामीले, भइहाल्यो नि त।
बिन्दा पाण्डेले राखेको त्यसो हो भने त हाम्रो पार्टीमा पनि अहिले फरक मत फरक विचार राखेका नेताहरू थिए त हामीले निकाल्यौँ।
लैजानुहोस्, उहाँलाई पनि तपाईँ लैजानुहोस्। हामी त आयो त,
सिक्न पर्यो नि त माओवादीबाट एमाले।
होइन,
माओवादीबाट एमाले राम्रो कुरो सिकोस् भन्ने चाहन्छु म। तपाईँहरूले लोकतान्त्रिक अभ्यास भन्दै हुनुहुन्छ, बहुदलीय व्यवस्था भन्दै हुनुहुन्छ, वास्तवमा पार्टीलाई नोकरशाही शैलीमा सञ्चालन भइरहेछ। तपाईँहरू करेक्सन गर्नुहोस्, त्यो करेक्सन भयो भने पार्टी एकताको सम्भावना हुन्छ, होइन भने तपाईँहरू त्यही नोकरशाही कार्यशैली अपनाउने होइन, नेतृत्वको देवत्वकरण गर्ने हो भनेपछि कसरी पार्टी एकता अगाडि बढ्छ?
हामीसँग
ल भन्नुहोस् त।
सुन्नुहोस्,
हामी चाहन्छौँ कम्युनिस्टहरूको वृहत एकता होस्, ध्रुवीकरण होस् भन्ने हामी चाहन्छौँ।
नेतृत्वलाई हामी खुइलाउन चाहन्नौँ, पार्टीको सिद्धान्तलाई हामी चाहिँ विचलन हुन दिँदैनौँ। हाम्रो पार्टीमा कसैले हिलो छ्याप्छ भने त्यो चाहिँ हामी हिलो पखाल्छौँ। विषय एकदम क्लियर छ। कोही तपाईँले जतिसुकै भीमराव लैजानुहोस्, को को लानुपर्छ लैजानुहोस्, तपाईँहरू कारण हामी को को ल्याउँछौँ, हामीलाई स्वीकार गरेर आउँछन्।
कम्युनिस्ट ध्रुवीकरणको सम्भावना छ, तर उहाँहरूको जो कार्यशैली र त्यो भए रहेसम्म
के वृहत भन्नुहुन्छ मोर देन तपाईँ 80% एमाले भित्र छ, 80 होइन जोड्नु न, यो सबै उहाँहरूको सबै त्यही होइन, उहाँहरूले ल्याएको 10 लाख कति होइन, त्यो सबै जोड्दै जानुहोस् त कति हुन्छ। अनि यति लिएर चाहिँ जनमत लिएर बसेर अनि वृहत भनेको के हो?
तपाईँहरू पनि यति हुनुहुन्थ्यो नि त 64 सालमा।
कति थियो हामी?
तपाईँ कति हुनुहुन्थ्यो? कति सिटे हुनुहुन्थ्यो 64मा?
सिटको कुरा छोड्नु न,
अनि जनमतको कुरा गर्नु न। हो, अहिले थोरै बढ्यो भनेर त्यो अहङ्कार अहङ्कारले आफूलाई सिद्धाउँछ।
थोरै बढेको कुरा होइन,
अहिले नेकपा एमालेको नेतृत्व अहङ्कारमा फसिरहेछ। यो भनेको मैले भने कमिलाको प्वाख आउने सङ्केत भएको छ। तपाईँहरू पनि सुध्रिनुहोस्, हामी पनि विरोध रूपान्तरण सहित अगाडि बढौँ।
हामी कमिले तपाईँहरू बाघै हुनुभयो, तर सक्कली बाघ हुनुहोस्, त्यो नक्कली बाघ भएर चाहिँ
देशमा उहाँहरू भन्नुहुन्छ समाजवादको कुरा गर्नुहुन्छ, बाहिर
देश बनाउने कुरा गरौँ, विकासको कुरा गरौँ, आगामी दिनमा वैचारिक बहसमा जाउँला।
एकदमै चाहिने कार्यशैलीमा उहाँहरू।
शिवजी, thank you so much समय दिनुभयो। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, तपाईँले मौका दिनुभयो, धेरै धेरै धन्यवाद। ल।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.